साथी नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ आज घुम्दै घुम्दै तल रासतालबाट उकालो आएको थिएँ। आउँदै गर्दै हाम्रो हरियाली छेउमा एउटा पार्क रहेछ। यो मैले लगभग देखेको थिइनँ। जस्तै मैले त्यहाँ तपाईँहरूको यो पर हरियालीमा गएको थिएँ होइन, त्यहाँबाट यहाँभित्र छ भने थाहा भएन, तर म यता रासताल जाँदै गर्दा मैले मेरो माइन्डमा आएर म यहाँभित्र छिरेँ। छिर्दाखेरि यहाँ यसो हेरेको राम्रो बनाएको रहेछ यो एरिया, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भलिबल खेल्ने ठाउँ र यहाँ हाम्रो छ यहाँभित्र अर्को केटाकेटी खेल्ने ठाउँ। तर अहिले म तपाईँलाई पहिलोपल्ट म जुमा लिएर जान्छु र तपाईँहरूले यहाँ बाइक पार्किङ गर्न सक्नुहुन्छ, कति बाइक लिएर पार्किङ गर्न सक्नुहुन्छ। र यहाँको तपाईँहरूलाई प्रवेश शुल्क भन्नुहुन्छ भने 35 रुपियाँ छ। यो भित्र छिर्दाखेरि प्रवेश शुल्क 35 अरे र हाम्रो उयोमा जाँदाखेरि जुमा 10 रुपियाँ अरे। तपाईँहरूलाई I think मलाई डाउट छ विद्यार्थीहरूलाई केही डिस्काउन्ट होला विद्यार्थीहरूलाई भन्दा तपाईँलाई म जूतिर त लान्छु, किनकि अलि अँध्यारो भइसकेको हुनाले तपाईँलाई म जुमा लाँदैछु, मेरो पछि पछि आउनु होला। किनकि हाम्रो ठाउँ हामीले आफै बनाऊ भने जस्तै अब हामी तपाईँहरू हामी गर्दै आज मैले तपाईँहरूलाई देखाएँ, तपाईँहरूले अरूलाई देखाउनु पर्ने हुन्छ। यहाँ हाम्रो थोरै अलिकति एक्सर्साइज गर्ने एरिया पनि रहेछ, हेर्नुहोस् जिम हल। यता भाइहरू जिम गर्दैछन् र आफै जापान कोरिया जस्तै आफै सरसफाइ पनि गर्दैछन्। यो सरसफाइ गरेको पनि राम्रो हो। यसरी आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै सरसफाइ गर्न आवश्यक छ। र तपाईँहरूलाई मैले देखाएँ यहाँ हरियाली सावा ऊ छ, खै के हो होइन, धरान 15 चिडियाखाना भन्छ। अब जस्तै यहाँ चाहिँ रहेको चाहिँ सुगा, धनेश, अजिङ्गर, राजाहाँस, बाँदर, दुम्सी, लोकपरेवा, टर्की, कछुवा, बेलायती मुसा, मयुर, चाइनिज हाँस, जापानी कुखुरा, खरायो र बट्टाई भनेको छ। तपाईँहरूलाई म यो गेटबाट लान्छु। यहाँ चाहिँ अब तपाईँ यहाँ चाहिँ इन्टरलक लाउनु बाँकी रहेछ। यो पनि यहाँ समितिले छिटो इन्टरलक लगाओस्। त्यसो इन्टरलक लगाउँदा मान्छेहरूलाई यहाँ एउटा रमाइलो हुन्छ। यहाँ चाहिँ कछुवा भनिएको छ। अब यो कछुवा टोटरी कछुवा, तर ए कछुवा चाहिँ यहाँ गोल्डन कलरमा कछुवा यहाँ छ। यहाँ तपाईँलाई म देखाउँछु, यो हतपति देखिँदैन, देखिराख्नु छ। गोल्डन कलर कछुवा त्यो जालीभित्र छ, त्यो साइडमा बसेको होला।
ऊ कछुवा।
गोल्डन कलरको कछुवा देखिँदैन, तर चाहिँ जालीभित्र छ। तित्रा त छैन। यो तपाईँले देख्नुभएको नीलगाई, यो देख्नुभएको होला, यो देख्नुभयो तपाईँले त्यो टिभीमा देख्नुहुन्छ होला यो होइन। यो झन्डै एउटा गाईको भन्दा गाई जतै जतै हुन्छ यो। यो प्रायः जसो अरू फरेन कन्ट्रीमा हुन्छ। अब हाम्रो यो यसको माथिको त्यो सिङ उम्रेको र पुच्छर यस्तो नभए चाहिँ यसलाई झन्डै झन्डै गाई नै भन्नु सुहाउँछ। यसको नाम चाहिँ नीलगाई अरे। यो चाहिँ हाम्रो टर्की भएको, तपाईँले टर्की देख्नै भएको होला होइन। यो टर्की अब यहाँ दुईवटा भएको हुनाले चाहिँ अब यसलाई उयो गरिनँ। यो त टर्की यहाँ टर्की राखिएको छ। यो पन्छी त तपाईँलाई थाहै छ, घरमा तपाईँले पाल्नु भयो होला। यो पन्छीको नाम चाहिँ अब यता यो चाहिँ चित्रा चैत्रा के भन्छ यसलाई चाहिँ, यो तपाईँहरूले घरमा पनि पाल्नुभएको होला यो सधैँ पनि। र यो चाहिँ दुम्सी रहेछ। दुम्सी तपाईँले देख्नुभयो दुम्सी। यसलाई छुने प्रयास नगर्नु। तपाईँले यसलाई यो छुएर काँडा के भएर थोरै दबाउनु भयो भने त्यो काँडा हातमा जागिन्छ। त्यो काँडा जति थिचिएपछि त उसको प्रेसर चाहिँ बाहिर फुत्त निक्लिन्छ र तपाईँको हातमा पनि निकै निक्लि छेडेपछि दुलो परेपछि तपाईँको हातमा निक्लिनु गाह्रो पर्छ यो काँडा। यो त्यसैले परबाट हेर्नु केटाकेटीलाई परबाट देखाउनु होला दुम्सी, दुम्सीको बच्चा परबाट देखाउनु होला दुम्सीहरू। लु हेर्नुहोस् दुम्सी यस्तो छ होइन। यो खास त केटाकेटी जस्तो हुन्छ, अब यसलाई छुनु चाहिँ हुँदैन। अब यसले यति साह्रो हानि त गर्दैन, तर त्यही पनि यसको काँडा चाहिँ लाग्ने सम्भावना हुन्छ, त्यही भएर छुनु चाहिँ हुँदैन। ओए यो पनि स्याम तपाईँले देख्नुभएको, यो कुरमा बसिरहेको छ, यो पनि दुम्सी हो। यो हाँस त तपाईँले देखिराख्नु भएको, यो राजा हाँस भन्छ, किङ हाँस है। यसले यो एट्याकर हुन्छ, यो तपाईँले कता कतै भेट्नु भने यो एट्याक गर्न आइहाल्छ। यो राजा हाँसो यो खरायोले पत्ता खाँदैछ यो फुलको, तर यो खरायो त बुढो भएछ, बुढो खरायो रहेछ। यो चाहिँ बजारबाट किनेर ल्याएको चिज होला पक्कै पनि। र यता वन्यजन्तुहरूलाई, यहाँ पालिएको जन्तुहरूलाई खुवाउनु लागि राखिएको यो खाद्य। तपाईँहरूले कालिज देख्नुभएको छैन भने यो कालिज हो। अब यो चाहिँ पहाडतिर चाहिँ अब शिकार हुन्छ। अब यहाँ चाहिँ थुनेर राखेको छ होइन। यो एउटा कालिज हो। यसलाई नै हो पहिले मान्छेले बन्दुकले हानेर लडाउने, यसलाई कालिज भनिन्छ। यो दुम्ची कुखुरा, सानो खालको कुखुरा यो। यसको अन्डा पनि सानो हुन्छ, तर जस मजाको हेर्दाखेरि राम्रो रहेछ। तपाईँहरू नि हेर्नु आउनु होला।
कत्रो जुगु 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 गरेर मऱ्यो।
यो बच्चा चाहिँ
अलिकति यता तल हौ, हेर न
बच्चा छ यहाँ होइन, यहाँ बच्चा छ, यहाँ कुखुरा राखेको छ।
उता त्यो हेर न, अघि हेरेकोमा हेर न, यता हौ
र यो मेन भनेको चाहिँ यहाँ तल छ हौ।
आउँछ अरे। ए बच्चा पनि देख्यो।
ओ दुम अजिङ्गर त त्यहाँ जुम गरेर देखाएँ, भित्र छ, देखिहाल्नु होला। यो अझै अजिङ्गर चुप्पा लगाएर बसेको छ हो। अब यसलाई खानेकुरा यसको केही चाहिँ होला, खानेकुरा दिन्छन् खानेकुरा। अब खानेकुरा बस्छ, मासु केही दिनुपर्छ। अब उसले टाउको हल्लाउँदैछ होइन। अब यसले म खाने भनेको यसको आहार भनेको मासु हो, मासु दिन्छन् होला यसलाई। यो चाहिँ निगाले बाघ लेखेको छ। हुन त यो निगाले बाघै हो, तर त्यो यो सानो खालको रहेछ। अनि मैले निगाले बाघ हेर्दाखेरि अरूमा हेर्दाखेरि ठुलो हुन्छ, तर जस यो सानो छ, तर बाघ चाहिँ यो बाघै हो, निगाले बाघै हो। जङ्गली बिरालो जस्तै रहेछ समथिङ झन् झन्डै। अनि यो देखिहाल्नुभयो, यो चाहिँ उल्लु हो, यो उल्लु हो, उल्लु बसिरहेछ। र यो एरिया फराकिलो ठाउँ रहेछ, यहाँ हाम्रो बाँस पनि रोपिएको छ। फराकिलो ठाउँ, तपाईँहरू पनि यो ठाउँमा आउनु सक्नुहुन्छ, आउनु होला। यता पिकनिकको के व्यवस्था छ त्यो पनि म सोधी हेर्छु के भन्नुहुन्छ। र म यता आउँदै गर्दा यहाँ हाम्रो हेर्नेमा यस्तो छ, यहाँ एउटा मूर्ति हरियाली समुदाय वन उपभोक्ता धरान 19 को वनभोज क्षेत्रमा स्वर्गीय यता फल्ना फल्नाले गर्नुभएको छ। यो त यो देउता तपाईँहरूले चिनिहाल्नुहुन्छ, यो राजा चिनिहाल्नुहुन्छ होइन। अनि हाम्रो हिन्दू धर्मावलम्बीलाई यो कृष्ण तपाईँले देख्नुभयो कृष्ण भगवान यता भन्ने छ होइन। अब हामी हिन्दूहरूले चाहिँ कृष्ण भगवान भन्छौँ, यहाँ ट्राली राखिएको छ। र यो अहिले हेर्दै जाँदाखेरि चाहिँ हाम्रो धरानमा जति बनिएको छ यो जङ्गलमा क्षेत्रमा उनीहरूभन्दा यो एकदम युनिक छ, यो राम्रो छ होइन। यसमा पर्यटकहरू पनि निकै आउँछ अरू हेरेर। अब अरूमा चाहिँ अर्कै होटलहरू छ र रक्सी खान लागि आउँछन्, don't mind है, तर सत्य कुरा हो। तर यहाँ चाहिँ अब यसो घुम्नु यता रमाइलो रहेछ। अनि यहाँ यो हाम्रो स्टलहरू रहेछ। यो स्टलमा चाहिँ कुनै चाहिँ अब सानोले चाहिँ यो सानो स्टलहरू चाहिँ हाम्रो 1200 अरे पिकनिक रिसोर्टमा होइन, पिकनिक गर्दा तपाईँहरूले आउनु सक्नुहुन्छ। यसमा यो 1200 अरे, यो सानो सानो देखिएको छ, यो चाहिँ तिनवटा छ अरे। र अर्को चाहिँ हाम्रो 1500 रुपियाँ लिन्छ अरे, जस्तै यो ठुलो। अनि यसमा चाहिँ उहाँले भनेअनुसार चाहिँ सबैभन्दा ठुलो कुरा भनेको यसमा चाहिँ पानी र बत्ती तपाईँहरूलाई चाहिँ दुइटै गराइन्छ अरे। त्यसैभित्र बत्ती र पानी चाहिँ तपाईँहरूले यो ठुलो स्टल भयो, तपाईँहरूले ठुलो पिकनिक खेल्ने ठाउँ भयो, तपाईँहरूलाई 1500 भनिएको छ होइन। अनि सानो पिकनिक खेल्ने भए चाहिँ अब यसमा चाहिँ तपाईँहरूको सानो अथवा थोरै जान आएर रमाइलो गर्ने भए चाहिँ तपाईँलाई 1200 भनिएको छ। र यताको एकदम रमाइलोपन हेर्नुहोस्, तपाईँहरूले देखिसक्नुहुन्छ होइन। यसरी बाँस गाडिएको छ, ए बाँस छ, छेउछेउमा यो रेलिङ फलामहरू छ। अब यसमा चाहिँ लगानी चाहिँदो भन्दा बेसी गरिएको छ जस्तो लाग्छ मलाई, र तपाईँहरूलाई पनि देख्न सक्नुहुन्छ। यो पक्का पनि यति गरिएकै हो। हामीले दुनियाँमा घुम्नु अथवा धेरै टाढा टाढो जानुभन्दा पनि हाम्रो धरानको लागि भए पनि हामीले अथवा हाम्रै के भन्छ बारीमा पोखाएको पानी बारीमै उम्रिन्छ, के के त्यो बारीमा के के भएर उम्रिन्छ भन्छ नि, हो त्यस्तै हामीले पनि यतै आएर पिकनिक गर्दा राम्रो होला जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ त्यो मेरो एउटा सोचै हो। प्रत्येक व्यक्तिले आफ्नो सोच्ने अधिकार छ र सोच्न पाइन्छ। र यहाँ हाम्रो बुद्धको मूर्ति अगाडि यो स्वामीको बोट रहेछ, स्वामीको बोट तल्लोपट्टि। र हाम्रो यस्तो छ यो हरियाली, यो हरियाली छेउमा हरियो छ, हरियाली छेउमा हरियो छ। तपाईँले मैले निकै तल लगेँ, यो निकै वर्ग किलोमिटरमा फैलिएको रहेछ। र पिकनिक रिसोर्टहरू पनि थुप्रै रहेछ यतातिर, देख्न सक्नुहुन्छ। अब उज्यालो भए तपाईँलाई कति मजा हुन्थ्यो, अलिक अब अँध्यारो हुँदै गएको हुनाले तपाईँलाई यति साह्रो त देखाउन सक्दिनँ, त्यही पनि देखाउँदैछु। बाँसहरू जस गाडिएको छ, यो बाँस यहाँको बाँस होइन, यो पहाडबाट ल्याइएको जस्तै भालु बाँस त ए भालु सरी मालिङ्गो जस्तै देखिन्छ, तर यो कुन बाँस हो होइन, अब मलाई पनि यति साह्रो ज्ञान त भएन यो बाँसको बारेमा, त्यही पनि मलाई चाहिँ मालिङ्गो जस्तो लाग्छ। अनि यहाँ चाहिँ लेखिएको छ हरियाली बालबालिका चिल्ड्रेन पार्क हार्दिक स्वागत गर्दछ भनेको छ। यहाँ चाहिँ बालबालिकाको लागि तपाईँहरूले केटाकेटी खेल्नुको लागि, केटाकेटीलाई रमाउनु लागि अथवा तपाईँले पैसा तिरेपछि होइन, त्यो पैसा तिरेपछि के गर्ने त भन्दा केटाकेटी त रमाइलो मान्छन् त, लागि चाहिँ बालबालिकाको लागि यहाँ छ झुलुङ्गे झुल्नेहरू भने यसरी थुप्रै चिज राखिएको छ। यता यहाँ खेल्ने चिप्लेटीहरू यसरी खेल्ने राखिएको छ। र तपाईँहरूलाई हरियालीमा आउँदाखेरि के हुन्छ भन्दा जहिले पनि हामीले खाएपछि त अब दिसापिसा गर्नै पर्ने हुन्छ भन्ने हुन्छ, त्यसको लागि तपाईँलाई टोइलेटको पनि व्यवस्था छ, देखिहाल्नुभयो। र यता पनि छ यो तपाईँहरूले यो र यहाँहरूको। अनि यहाँ यो चाहिँ अब आउट कन्ट्री सिस्टममा छ। यो चाहिँ एउटा ठेलेर एकजना जाने, प्रत्येक व्यक्ति पर व्यक्ति यसरी ठेलेर गइन्छ, यो यसरी घुम्छ होइन। अनि प्रत्येक व्यक्ति चाहिँ यताबाट छिर्नु पाउने भनिन्छ। यो यहाँ चाहिँ मालबाँस रहेछ। अनि हाम्रो सानो यहाँ ब्रिज रहेछ, एउटा ब्रिज बनाइएको छ। तपाईँलाई ब्रिज पनि अवलोकन गराउँछु। यो ब्रिज पानी यो भरिएको ब्रिज हो पानी, तर अहिले चाहिँ अब तपाईँको पानी आकाशको परेर टन्नै छ। यसरी हाम्रो पिकनिक रिसोर्ट रहेछ यो केटाकेटी खेल्ने ठाउँ। र यहाँ एउटा केटाकेटी बसेर घुम्ने ठाउँ छ। यो केटाकेटी चढेर माथि चढेर खेल्छन् यहाँ।
दुईजना होइन राम्रो हाल्छ खोजौँ है।
तपाईँहरूलाई मैले हरियाली रिसोर्ट देखाउँदैछु। अहिले हरियाली भन्नाले नयाँ यो तपाईँको कहाँ भन्नुहुन्छ भने तपाईँले ठ्याक्कै तपाईँहरू रासाताल जहाँ जानुहुन्छ, रासाताल जाने ठाउँमा रासाताल जाँदाखेरि तपाईँले बाटोमा ठ्याक्क रासाताल जाँदाखेरि तपाईँको जब जङ्गल स्टार्टिङमा तपाईँ छिर्नुहुन्छ, त्यो स्टार्टिङमा छिर्दाखेरि तपाईँको पूर्वपट्टि फर्केर हेर्नुभयो भने यो अहिले बनिएको छ। यो बनिएकोमा चाहिँ नयाँ हरियाली, यो बच्चा बच्ची खेल्ने ठाउँ र अहिले नयाँ हरियाली छ, त्यसमा तपाईँले आउनुहोला, तपाईँलाई welcome. यहाँ अघि तपाईँलाई मैले भनिगएँ युनिक छ यहाँ होइन। अब अरू बेला पनि निकै चलेको हरियालीहरू उता पल्लोपट्टि छ, तर अब उनीहरू चाहिँ अब अलिकति अब त्यही त हुन्छ, अब नयाँ चिज पुरानो चिज सकिँदै जान्छ र नयाँ चिज मौलाउँदै आउँछ भने जस्तै यो पनि नयाँ चिजमा परेको हुनाले यता जिम गर्ने ठाउँ, त्यसपछि बास्केटबल खेल्ने ठाउँ, प्लस घुम्ने ठाउँ, प्लस अरूको तुलनामा चिडियाखानामा धेरै जनावर र एउटा रमाइलो घुम्नु लागि केटाकेटी खेल्ने ठाउँ यहाँ बनाइएको छ। तपाईँलाई अघि मैले भनिगएँ, एकदमै चिडियाखाना सिम्पल चिडियाखाना जानु चाहनुहुन्छ भने त्यहाँ 10 रुपियाँ रहेछ। र यो भित्र अहिले म यहाँ जुन यो एरियामा छु यहाँ छिर्दा तपाईँको 35 रुपियाँ रहेछ। गर्दाखेरि 45 रुपियाँमा तपाईँले सबै पाउनुहुन्छ। किन भन्दाखेरि 45 रुपियाँमा म 50 200 रुपियाँ तिरेर 500 रुपियाँ तिरेर पनि गएको छु, तर यस्तो ठाउँ छैन। यति छ कि मैले एउटा ठाउँमा तिरेर 500 तिरेर गएको, सेम एरिया सेम जस्तै सेम, तर त्यहाँ जनावर चाहिँ अब एक दुईवटा डिफ्रेन्ट छ र एउटा पोखरी र माछाहरू चाहिँ राखिएको छ। त्यही पोखरी र माछाको लागि त्यतिकै भ्यूको लागि 500 रुपियाँ तिरेर जानु सकिन्छ भने यो त हाम्रो धरान हो होइन, त धरान तपाईँ हामीले बनाउनु पर्ने हुन्छ। र त्यसैले तपाईँहरू पनि आउनुहोला, फेमल लिएर आउनुहोला, यो ठाउँ हेर्नु। यो ठाउँ एकदम रमाइलो छ र हामी हाम्रो धरान राम्रो धरान हामी आफै सचेत छौँ। त्यही भएर यो बोर्डमा लेखिएको छ र यसमा राइट र रङ भनिएको छ। तपाईँहरूले स्याम गरिदिनु होला। अब यदि तपाईँले फोहोर गर्नु भएन भने यो ठाउँ फोहोर हुँदैन। फोहोर गर्नुभयो भने तपाईँले एक्लैले फोहोर सफा गर्नुभयो भने एउटाले हुन्छ, धेरैले सफा गर्यो भने पुरा धरानै सफा हुन्छ भने जस्तै तपाईँहरूले यो पनि ख्याल गर्नुहोला।
र यहाँ चाहिँ वनभोज क्षेत्रका नक्सा, वन्यजन्तु संरक्षण क्षेत्र भन्नु त वनभोज क्षेत्रको नक्सा। तपाईँले वनभोजको क्षेत्रको नक्सा यो कति नम्बर स्टल चाहिँ चाहिन्छ भनेर यहीँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र पानी ट्याङ्की कहाँ छ होइन, गेट पोस्ट कहाँ छ, खाजा घर कता छ र बाथरुम कता छ, पानी कता ट्याङ्की छ भनेर तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। किनकि यसरी हतपति बनाइँदैन, तर यहाँ बनाइएको छ। दुर्घटनाग्रस्त हेलिकप्टर कहाँ छ भनेर हामीले खोज्दा खोज्दा गरेको त यहाँ आएर बसिरहेको छ, कहाँबाट भेट्नु लु तपाईँहरू नि हेर्नुहोस्। यो चाहिँ धरान उपनगरपालिका स्वर्गीय मेयर तारा सुब्बा स्मृति पार्क हो। यो एक समयमा तारा सुब्बाज्यूले पनि यहाँ धेरै चिज गर्नुभएको थियो र यो धरानको लागि। र यहाँ एक्सर्साइज गर्ने पनि उहाँको छेउमा बनाइएको छ, केटाकेटीहरू यहाँ एक्सर्साइज गर्दैछन्। र हाम्रो मेयर तारा सुब्बाज्यूको यहाँ स्ट्याचु बनाइएको छ र यो स्ट्याचुमा चाहिँ अब फुलमाला लगाइएको रहेछ। र यहाँ कसैले ब्याग पनि दान दिएका रहेछन् कि होइन कि कतै, ए दान दिएको चाहिँ होइन अरे, केटाकेटीले बिर्सेर चाहिँ अब लगे यताबाट। तर जे होस् मैले तारा सुब्बाज्यूलाई हेर्दाखेरि जस्तो अनुहार थियो त्यस्तै नै छ यो अनुहार, ठ्याक्कै त्यस्तै छ। यो बनाउने आर्टिस्टलाई चाहिँ 15 तोप सलामी, किनकि ठ्याक्कै अनुहार बनिएको छ। अनि बनाउने संस्थाहरूलाई यो जुन यो रेलिङ तपाईँलाई देखाउनु मतलब चाहिँ यो रेलिङ जानेर तपाईँहरूले लाउनु भयो, यो धन्यवाद तपाईँहरूलाई है, thank you. किन भन्नुहुन्छ नि अब हाम्रो यो फलाम चाहिँ अब यो पनि फलाममै हो, यसलाई एसएस भन्छ होइन, अर्कोलाई एमएस भन्छ। एमएस फलाम चाहिँ अब खिया परिहाल्छ र यो एसएस चाहिँ खिया पर्दैन। तपाईँहरूले यो लाउनु भएछ, यो हतपति अब मकिने खिने हुँदैन, राम्रो लगाउनु भएछ भन्दै तपाईँहरूलाई यो ठाउँ नयाँ ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला र लाइक पनि गर्नुहोस्। र यस्तै भिडियो हेर्नुको लागि मलाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ भन्दै आजको लागि म जीवन लिम्बू बिदा हुन्छु। नमस्कार, जय नेपाल।